ल, अब हामी पढ्छौँ हाम्रो पल्मोनरी क्यापेसिटिज र पल्मोनरी भोल्युमको बारेमा है। के त पल्मोनरी क्यापेसिटिज के हो त यो भनेको चाहिँ है, pulmonary capacities and pulmonary volume. हाम्रो लङ्सले कति एमाउन्ट अफ एयर चाहिँ हाम्रो लङ्सले डिफ्रेन्ट सिचुएसनमा चाहिँ होल्ड गर्छ त है। हामीले नर्मल्ली कति एमाउन्ट अफ एयर लिन्छौँ होइन, नर्मल्ली हामीले कति एमाउन्ट अफ एयर एक्जेल गर्छौँ, हाम्रो लङ्सले टोटल एमाउन्ट अफ एयर कति होल्ड गर्न सक्छ होइन। के हामीले एक्जेल गरेको एयरै हाम्रो सबै एयर हो त? एक्जेल हामीले सबै एयर एक्जेल गर्छौँ कि केही एमाउन्ट अफ एयर हाम्रो लङ्समा अझै बाँकी रहेको हुन्छ, त्यो कुरा चाहिँ हामीले केसमा पढ्छौँ त? पल्मोनरी क्यापेसिटिज एन्ड पल्मोनरी भोल्युममा पढ्छौँ है। र यो पल्मोनरी क्यापेसिटिज र पल्मोनरी भोल्युमलाई चाहिँ हामीले एउटा डायग्रामेटिक तरिकाले चाहिँ रिप्रेजेन्ट गर्न मिल्छ कि है, डायग्रामेटिक तरिकाले रिप्रेजेन्ट गर्न मिल्छ। And that diagram by which we represent our pulmonary capacity and pulmonary volume is called spirogram है। त्यो ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ हामीले के भन्छौँ? स्पाइरोग्राम। स्पाइरोग्राम। र instrument use for the measurement of our pulmonary capacities and pulmonary volume is spirometry, sorry spirometer है। र जुन प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ? स्पाइरोमेट्री। स्पाइरोमेट्री कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यो म भनिदिन्छु कस्तो हुन्छ। एउटा यहाँ एउटा हुन्छ हाम्रो कम्प्युटर भयो, ल्यापटप भयो। ल्यापटपमा चाहिँ हामीले हाम्रो एउटा यसरी फुक्ने सिस्टम, एउटा फुक्ने एउटा डब्बा हुन्छ कि होइन, त्यो फुक्ने डब्बामा चाहिँ हामीले यसरी गरेर फुक्ने अनि फु गरेर फुकेपछि हाम्रो यहाँ देखाउँछ होइन। त्यही हो हाम्रो स्पाइरोमिटर होइन, स्पाइरोमिटर। यो चाहिँ हाम्रो अहिलेको लागि भयो। र हाम्रो पुरानो उसमा चाहिँ पुरानो मोडल फर्स्ट जुन हाम्रो स्ट्यान्डर्ड मोडल छ, स्ट्यान्डर्ड मोडल चाहिँ हाम्रो यत्रो एउटा इन्स्ट्रुमेन्ट हुन्छ, यति ठुलो इन्स्ट्रुमेन्ट हुन्छ। त्यो इन्स्ट्रुमेन्टमा चाहिँ हामीले फुकेर त्यो इन्स्ट्रुमेन्टमा चाहिँ एउटा ग्राफ तल अट्याच भएको हुन्छ। हामी जति बेसरी फुक्छौँ होइन त्यति बेसी त्यही अनुसारले चाहिँ त्यो इन्स्ट्रुमेन्टले के गर्छ हाम्रो ग्राफिकल फिगर बनाइरहेको हुन्छ है। त्यो चाहिँ हाम्रो स्पाइरोग्राम, स्पाइरोमिटर र स्पाइरोमेट्रीको कुरा भयो। अब चाहिँ हामी कुरा गर्छौँ डिफ्रेन्ट टाइप्स अफ भोल्युम के के छन् त भन्दाखेरि चाहिँ एउटा छ हाम्रो टाइडल भोल्युम होइन, टाइडल भोल्युम। त्यसपछि हाम्रो इन्सपाइरेटरी रिजर्भ भोल्युम है, inspiratory reserve volume, expiratory reserve volume, सायद आइआरभी भनेको चाहिँ इन्सपाइरेटरी रिजर्भ भोल्युम, इआरभी भनेको चाहिँ एक्सपाइरेटरी रिजर्भ भोल्युम र अर्को छ हाम्रो रिसाइडियल भोल्युम है, रिसाइडियल भोल्युम। यिनी चाहिँ हाम्रो डिफ्रेन्ट भोल्युम्सहरू भए है। र त्यसपछि चाहिँ हाम्रो अरू कुरा गर्दाखेरि अब क्यापेसिटीहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ यहाँ हाम्रो अर्को छ हाम्रो फङ्सनल रिसाइडियल भोल्युम पनि हुन्छ है। अब क्यापेसिटीहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रो भाइटल क्यापेसिटी है, त्यसपछि छ इन्सपाइरेटरी क्यापेसिटी अनि एक्सपाइरेटरी क्यापेसिटी, त्यस हाम्रो फङ्सनल रिसाइडुअल क्यापेसिटी भोल्युम यहाँ राखेर यहाँ चाहिँ हामीले फङ्सनल रिसाइडुअल क्यापेसिटी राख्यौँ है। अनि हाम्रो छ टोटल लङ क्यापेसिटी। मैले सर्टकट लेखिरहेको छु, म फेरि लङ यसको फुल फर्म लेख्नु पनि पर्दैन, आफै बुझिन्छ। आइआरभी भनेको इन्सपाइरेटरी रिजर्भ भोल्युम, इआरभी भनेको एक्सपाइरेटरी रिजर्भ भोल्युम, आरभी भनेको चाहिँ के छ हाम्रो रिसाइडियल भोल्युम, त्यसै गरी आइसी भनेको इन्सपाइरेटरी क्यापेसिटी, इसी भनेको चाहिँ हाम्रो एक्सपाइरेटरी क्यापेसिटी र एफआरसी भनेको चाहिँ फङ्सनल रिसाइडियल क्यापेसिटी र टिएलसी भनेको चाहिँ टोटल लङ क्यापेसिटी। र यो बाहेक चाहिँ हाम्रो अर्को टाइप्स अफ भेन्टिलेसन चाहिँ के के छ भन्दाखेरि चाहिँ एउटा हाम्रो पल्मोनरी भेन्टिलेसन र एल्भियोलर भेन्टिलेसन पनि छ के है। अर्को हाम्रो दुईवटा टाइपको भेन्टिलेसन कस्तो छ हामी चाहिँ हाम्रो पल्मोनरी भेन्टिलेसन र एल्भियोलर भेन्टिलेसन है। सुरुमा हामी हाम्रो टाइडल भोल्युमदेखि कुरा गरौँ है। टाइडल भोल्युम भनेको के हो त भन्दाखेरि चाहिँ it is the amount of air which passes in or out during each cycle of normal quiet respiration. हामीले जब नर्मल्ली केही स्ट्रेस नलिएर एकदम आनन्दले हामीले कति एमाउन्ट अफ एयर आनन्दले लिन्छौँ, फोर्सफुल्ली होइन, फेरि फोर्सफुल्ली होइन, नर्मल्ली लिने एयर है। नर्मली जति एयर लिन्छौँ नि, जति एयर लिन्छौँ जति एयर एक्जेल गर्छौँ नि, त्यही हो हाम्रो टाइडल भोल्युम है। फोर्सफुल गर्ने होइन र कुनै स्ट्रेसफुल सिचुएसनमा गर्नु भएन।
नर्मल्ली रेस्टिङ कन्डिसनमा चाहिँ हामीले कति एमाउन्ट अफ एयर लिन्छौँ र कति एमाउन्ट अफ एयर, दुइटा जोड्ने होइन नि फेरि, आइदर कति एमाउन्ट अफ एयर लिन्छौँ र आइदर कति एमाउन्ट अफ एयर फाल्छौँ है। त्यसलाई चाहिँ हामीले के भन्यौँ? टाइडल भोल्युम भन्यौँ है। ल, टाइडल भोल्युमको चाहिँ एमाउन्ट कति हुन्छ त? अराउन्ड 500 ml हुन्छ, अराउन्ड 500। यिनलाई चाहिँ मैले सेपरेट गराएँ, 500 ml है। त्यस्तै गरी एउटा छ हाम्रो एनाटोमिकल डेड स्पेस भन्ने छ कि, एनाटोमिकल डेड स्पेस। त्यो एनाटोमिकल डेड स्पेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ is a portion of tracheobronchial tree where gases exchange doesn't occur is called anatomical dead space है। Portion of tracheal bronchial tree, जो हाम्रो ट्र्याकियो ब्रोन्कियल ट्रीमा चाहिँ कन्डक्टिङ जोन छ र रेस्पिरेटरी जोन छ होइन। कन्डक्टिङ जोनमा के हुन्छ त? हाम्रो ग्यासेस एक्सचेन्ज हुँदैन र त्यो ग्यासेस एक्सचेन्ज नहुँदाखेरि चाहिँ त्यहाँ हाम्रो some amount of air trap हुन्छ कि, त्यो स्पेसलाई चाहिँ हामीले के भन्छौँ? एनाटोमिकल डेड स्पेस भन्छौँ होइन। एनाटोमिकल स्पेस कस्तो space? Dead space. Anatomical dead space भनेको चाहिँ हाम्रो जुन ट्र्याकियो ब्रोन्कियल ट्री छ, जुन छ हाम्रो जुन नोजदेखि लिएर एल्भियोलाईसम्मको, त्यो ट्र्याकियो ब्रोन्कियल ट्रीमा चाहिँ त्यो रिजन जसले चाहिँ ग्यासेस एक्सचेन्जमा हेल्प गर्दैन, त्यो रिजनलाई चाहिँ हामीले के भन्छौँ? एनाटोमिकल डेड स्पेस भन्छौँ है, एनाटोमिकल डेड स्पेस भन्छौँ। र जुन हाम्रो एनाटोमिकल डेड स्पेस छ त्यो चाहिँ हाम्रो अबाउट 150 भोल्युम, 150 ml। जुन इन्सपाइरेटरी रिजर्भ भोल्युम छ, इन्सपाइरेटरी रिजर्भ भोल्युम भनेको चाहिँ it is the additional volume a person can inspire by forceful inspiration. ल, यो भनेको कस्तो भन्दाखेरि चाहिँ, ल मैले नर्मल्ली यति यसरी सास लिएँ, मैले इन्सपायर गर्छु, मैले मेरो एक्सपाइरेसनमा ध्यान नदिनु, मेरो इन्सपाइरेसनमा ध्यान दिनु है। मैले इन्सपायर गर्छु। अब मैले सुरुमा के गरेँ? मैले सुरुमा मेरो नर्मल इन्सपाइरेसन लिएँ होइन, त्यसपछि मैले एउटा पोइन्ट पछि के गरेँ? फेरि फोर्सफुल इन्सपाइरेसन लिएँ है। फेरि हेर्ने, यतिमा मैले नर्मल इन्सपिरेसन गरेँ, अब म फोर्सफुल इन्सपिरेसन गर्छु। हो, यो जुन फोर्सफुल the amount of जुन फोर्सफुल इन्सपिरेसन छ, यो मैले यो फोर्सफुल इन्सपिरेसन गर्दाखेरि कति एमाउन्ट अफ एयर लिन्छु, त्यो एमाउन्ट अफ एयरलाई चाहिँ मैले के भन्छु? इन्सपाइरेटरी रिजर्भ भोल्युम भन्छु कि। फेरि रिपिट गर्छु, हामीले नर्मल इन्सपिरेसन गऱ्यौँ होइन, नर्मल इन्सपिरेसन गरिसकेपछि पनि के हुन्छ भन्दाखेरि चाहिँ हामीले नर्मल इन्सपिरेसन पछि पनि हामीले some amount of air forcefully लिन सक्छौँ कि। त्यो एमाउन्ट अफ एयर जो चाहिँ हामीले फोर्सफुल्ली लिन सक्छौँ, त्यो फोर्सफुल्ली लिन सक्ने एयरलाई चाहिँ हामीले के भन्छौँ? इन्सपाइरेटरी रिजर्भ भोल्युम भन्छौँ है। र जुन इन्सपाइरेटरी रिजर्भ भोल्युम छ यो चाहिँ हाम्रो कति हुन्छ त? अबाउट 3100 ml है, 3100 ml। ल, अब अर्को छ हाम्रो एक्सपाइरेटरी रिजर्भ भोल्युम है। सेम हाम्रो इन्सपाइरेटरी रिजर्भ भोल्युम जस्तै एक्सपाइरेटरी रिजर्भ भोल्युम भनेको पनि के हो त? नर्मल्ली हामीले जति भोल्युम अफ एयर एक्सपायर गर्छौँ, हामीले हल्का फोर्स अप्लाई गऱ्यौँ भनेपछि हामीले अझै बढी एयर एक्सपायर गर्न सक्छौँ कि। त्यो जुन एडिसनल एमाउन्ट अफ एयर हामीले एक्सपायर गर्छौँ आफ्टर नर्मल इन्सपिरेसन या एक्सपिरेसन, त्यसलाई चाहिँ हामीले के भन्छौँ? एक्सपाइरेटरी रिजर्भ भोल्युम भन्छौँ है। र जुन एक्सपाइरेटरी रिजर्भ भोल्युम छ यसको एमाउन्ट चाहिँ हाम्रो कति हुन्छ त? 1200 ml। यो एमाउन्ट चाहिँ हामीले याद राख्नुपर्छ, this is very very important. हाम्रो एमसिक्यूमा फ्रिक्वेन्टली सोधिरहेको हुन्छ यो एमाउन्टहरू है। एनाटोमिकल डेड स्पेस चाहिँ हाम्रो 150 ml है, anatomical dead space volume 1200 ml है। ल, अब जुन रिजर्भ भोल्युम छ, सरी रिसाइडियल भोल्युम छ, यो भोल्युम भनेको चाहिँ हामीले फोर्स, मैले के गरेँ नर्मल्ली मेरो अब एक्सपाइरेसनमा ध्यान दियो है, मैले नर्मल्ली एक्सपायर गरेँ, अब फेरि मैले फोर्सफुल गर्छु। फोर्सफुल एक्सपायर गरिसकेपछि पनि हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले लङ्समा भएको सबै एमाउन्ट अफ एयर एक्सपायर गऱ्यौँ होइन, त्यस्तो हुँदैन। हामीले फोर्सफुल एक्सपायर गरिसकेपछि पनि सम एमाउन्ट अफ एयर हाम्रो लङ्समा बाँकी हुन्छ, जसले चाहिँ के गर्छ अहिले भन्छु म, सम एमाउन्ट अफ एयर हाम्रो लङ्समा बाँकी हुन्छ, त्यो फोर्सफुल एक्सपाइरेसन गरिसकेपछि पनि हाम्रो लङ्समा बाँकी हुने एयरलाई चाहिँ हामीले के भन्छौँ त? रिसाइडियल भोल्युम भन्छौँ होइन। र रिसाइडियल भोल्युमको एमाउन्ट चाहिँ कति हुन्छ त? 1200 ml हुन्छ यसको पनि है। यसको पनि हाम्रो 1200 ml भोल्युम हुन्छ, 1200 ml। यो रिसाइडियल भोल्युमको काम के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ लङ्सको कोल्याप्स हुनबाट बचाउँछ। यदि हामीले सबै एमाउन्ट अफ एयर बाहिर फालिदिने हो भनेपछि लङ्सबाट हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ लङ्स कम्प्लिटली कोल्याप्स भइदिन्छ कि। त्यही भएर चाहिँ लङ्सको कोल्याप्स हुन नदिन कसले हेल्प गर्छ त? Prevents from lungs collapse, prevents from lung collapse, lung collapse है। ल, यति चाहिँ हामीले थाहा पाउनुपर्छ है। यिनी भोल्युमहरू चाहिँ एकदम इम्पोर्टेन्ट, यिनी भोल्युमहरू एकदमै इम्पोर्टेन्ट, एकदम भन्दा पनि एकदम इम्पोर्टेन्ट है। ल, अब हामी भाइटल, अब हाम्रो क्यापेसिटीहरूमा, हाम्रो क्यापेसिटीमा चाहिँ हाम्रो फर्स्टमा के छ? Vital capacity. Vital capacity भनेको के हो त भन्दाखेरि चाहिँ it is the amount of air that can be expired by forceful expiration after forceful inspiration. के भन्यो भन्दाखेरि चाहिँ मैले सुरुमा मेरो लङ्समा सबै हावा फालेँ है। अब मैले के गरेँ? फोर्सफुल इन्सपायर गर्छु। फोर्सफुल इन्सपायर गरिसकेपछि चाहिँ मैले फोर्सफुल एक्सपायर गर्छु। त्यो फोर्सफुल एक्सपायर गर्दाखेरि कति एमाउन्ट अफ एयर फाल्छु, त्यो चाहिँ हाम्रो के भयो? एक्सपायरेटरी सरी भाइटल क्यापेसिटी भयो है। डेफिनेसन पनि लेखिदिन्छु म यसको, सुरुमा बुझौँ होइन। डेफिनेसन भन्दा पनि पहिला भाइटल क्यापेसिटी चाहिँ के हो? It is the amount of air that can be expired by forceful expiration after forceful inspiration. के त? It is the amount of air that can be forcefully expired after forceful inspiration है। यो चाहिँ हाम्रो भाइटल क्यापेसिटीको डेफिनेसन भयो। र यसको टोटल एमाउन्ट चाहिँ कति हो त? 4800 ml है। भाइटल क्यापेसिटीको टोटल एमाउन्ट कति हो त? 4800 ml, 100 ml। र भाइटल क्यापेसिटीको पनि एउटा फर्मुला छ। भाइटल क्यापेसिटीको calculate vital capacity calculate गर्ने फर्मुला भनेको चाहिँ vital capacity is equal to IRV र ERV र टाइडल भोल्युम होइन। एक minute, vital capacity is equal to देखिरहेको छ होला सायद है, देखिरहेको छ, IRV plus ERV plus tidal volume है। यो चाहिँ हाम्रो भाइटल क्यापेसिटी भयो। नबिर्सिने, भाइटल क्यापेसिटी भनेको चाहिँ हामीले फोर्सफुल्ली एक्सपायर गरिसकेपछि है, सरी फोर्सफुल्ली इन्सपायर गरिसकेपछि हामीले फोर्सफुल्ली एक्सपायर गर्दा कति एमाउन्ट अफ एयर फाल्छौँ, त्यो चाहिँ हाम्रो भाइटल क्यापेसिटी हो। त्यो चाहिँ हाम्रो कति हुन्छ? अबाउट 4800 ml हुन्छ होइन, अबाउट 4800 ml हुन्छ। र त्यसको क्यालकुलेट गर्ने फर्मुला चाहिँ के हो? Vital capacity is equal to IRV plus ERV plus TV। TV भनेको टिभी होइन कि टिभी भनेको टाइडल भोल्युम है। ल, अब हामी कुरा गरौँ इन्सपाइरेटरी क्यापेसिटी। इन्सपाइरेटरी क्यापेसिटी भनेको चाहिँ it is a total volume of air a person can inspire after normal expiration. भन्नाले मैले नर्मल्ली एक्सपायर गरेँ भनेपछि मैले टोटल कति एमाउन्ट अफ एयर लिन सक्छु, त्यो चाहिँ हाम्रो के हो? इन्सपाइरेटरी क्यापेसिटी भयो। त्यो के भयो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नर्मल, हामीले नर्मल्ली मैले कति एयर लिन्छु प्लस फोर्सफुल्ली मैले कति एयर लिन्छु, त्यो दुइटाको हाम्रो सम के हुन्छ त? इन्सपाइरेटरी क्यापेसिटी छ। यसको डेफिनेसन पनि लेख्नुपर्छ र सायद पर्दैन होला, त्यो त हामीले इजी, हामीले आफै पनि मिलाउन सक्छौँ है। Is the total volume of air a person can inspire after normal expiration. ल, त्यही म लेखिदिन्छु है, यहाँ लेखिदिन्छु। इन्सपाइरेटरी क्यापेसिटी भनेको चाहिँ total amount of air a person can inspire after normal expiration है। नर्मली एक्सपायर गरिसकेपछि टोटल एमाउन्ट अफ एयर हामीले कति लिन सक्छौँ, त्यसलाई चाहिँ हामीले इन्सपाइरेटरी क्यापेसिटी भन्यो। र इन्सपाइरेटरी क्यापेसिटीको हाम्रो एमाउन्ट चाहिँ कति हुन्छ त? 3600 ml है, 3600 ml। र यो जुन इन्सपाइरेटरी क्यापेसिटी मेजर गर्ने फर्मुला भनेको चाहिँ tidal volume plus IRV, tidal volume plus कहाँ गयो यो टाइडल भोल्युम र IRV है। Inspiratory capacity is equal to tidal volume plus IRV। ल, सेम हाम्रो एक्सपाइरेटरी क्यापेसिटी पनि हो है डेफिनेसनमा। एक्सपाइरेटरी क्यापेसिटी भनेको चाहिँ total volume of air a person can expire है, total volume of air a person can expire after a normal inspiration.
नर्मल्ली हामीले इन्सपायर गरिसकेपछि हामीले टोटल कति एमाउन्ट अफ एयर एक्सपायर गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले के भन्यौँ त? Expiratory capacity. Same definition, total amount of air a person can expire after normal inspiration है, नर्मल इन्सपिरेसन, त्यो हाम्रो के हो? एक्सपाइरेटरी क्यापेसिटी भयो। र यसको क्यालकुलेट गर्ने फर्मुला चाहिँ के छ फेरि? सेम टाइडल भोल्युम प्लस यहाँ आइआरबी थियो भने चाहिँ अब यहाँ के हुन्छ? इआरबी हुन्छ। यो आफै क्यालकुलेट गरौँ है। टाइडल भोल्युम चाहिँ 500 छ है, प्लस इआरबी कति छ? 200 छ, 200। अब अप्रोक्सिमेटली कति आउनुभयो त हाम्रो? 1700 ml आउनुभयो है। अब हामी कुरा गरौँ हाम्रो फङ्सनल रिसाइडुअल क्यापेसिटी। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इआरभी र आरभीको के हो त? सम हो के। यो कस्तो हो भन्दाखेरि चाहिँ इआरभी भनेको चाहिँ हाम्रो के छ? एक्सपाइरेटरी रिजर्भ भोल्युम र रिसाइडुअल भोल्युमको के त एमाउन्ट। भनेपछि हामीले नर्मल्ली मैले कति एमाउन्ट अफ एक्सपायर गरेँ है। नर्मल्ली मैले सपोज मैले मेरो लङ्सले मेरो 800 ml hold गर्न सक्छ। मैले नर्मल्ली 200 ml फालेँ र बाँकीको जुन छ मेरो अब 600 ml, त्यो चाहिँ हाम्रो के भयो? फङ्सनल रिसाइडुअल क्यापेसिटी भयो। यो भनेको चाहिँ के त भन्दाखेरि चाहिँ टाइडल भोल्युम प्लस सरी जुन यो RV residual volume plus ERV external sorry के अरे कस्तो बिर्सेँ मैले पनि, एक्सपाइरेटरी रिजर्भ भोल्युम है। आरभी भनेको रिसाइडल भोल्युम र एक्सपाइरेटरी रिजर्भ भोल्युमको सम चाहिँ हाम्रो के हो? फङ्सनल रिसाइडुअल क्यापेसिटी हो। र यसको अप्रोक्सिमेट भ्यालु कति आउँछ त? 2400 ml about है, अबाउट 2400 ml चाहिँ यसको अप्रोक्सिमेट भ्यालु हुन्छ है नि। अब लास्टमा चाहिँ हाम्रो total lung capacity. Total lung capacity भनेको चाहिँ हाम्रो लङ्सले टोटल एकोमोडेट गर्ने भोल्युम हो है। लङ्सले हाम्रो टोटल एकोमोडेट गर्ने कति एमाउन्ट अफ भोल्युम हाम्रो लङ्सले होल्ड गर्न सक्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ? हाम्रो टोटल लङ क्यापेसिटी। सायद यसको डेफिनेसन त लेख्नै पर्दैन होला है। र यसको यो क्यालकुलेट गर्ने फर्मुला भनेको चाहिँ भिसी र आरबी युज गर्नुपर्छ यसमा है। Total lung capacity is equal to vital capacity plus reserve volume हैन। र यसको टोटल एमाउन्ट कति आउँछ त? अबाउट 6000 ml, 6000 ml है। यति चाहिँ हामीले थाहा पाउनुपर्छ, यति चाहिँ हामीले बिर्सन भएन हैन। यति चाहिँ हामीले के गरी बिर्सन भएन यिनी भोल्युमहरू चाहिँ टाइडल भोल्युम बिर्सन भएन, आइआरबी, इआरबी, आरबी है, त्यस्तै गरी भिसी, भाइटल क्यापेसिटी, आइसी, इसी, एफआरसी, टिएलसीहरू भयो है। यिनी चाहिँ हामीले बिर्सिनु जनरली यो जुन यो भ्यालुहरू हुन्छ यिनीहरूको, यो भ्यालुहरू चाहिँ हामीले के गर्नुपर्छ त? कन्ठै हुनुपर्छ, टिप अफ the tongue हुनुपर्छ यिनी भ्यालुहरू है। कता गयो? 1700 भयो, मैले हाइलाइट गरिदिइरहेको छु है। ल, फर्मुलाहरू याद नराख्दा हुन्छ, भ्यालुहरू चाहिँ कन्ठ हुनु पऱ्यो है। ल, अब हाम्रो छ पल्मोनरी भेन्टिलेसन। पल्मोनरी भेन्टिलेसन भनेको चाहिँ हामीले it is the amount of air which passes in or out during the respiration in 1 minute. हामीले एक मिनटमा चाहिँ कति एमाउन्ट अफ एयर भित्र बाहिर फाल्छौँ होइन, कति एमाउन्ट अफ एयर भित्र बाहिर फाल्छौँ एक मिनटमा, त्यसलाई चाहिँ हामीले के भन्छौँ? पल्मोनरी भेन्टिलेसन। एक मिनटमा कति एमाउन्ट अफ एयर लिने फाल्ने भएको हुनाले चाहिँ पल्मोनरी भेन्टिलेसनलाई चाहिँ हामी के पनि भन्छौँ? मिनेट भेन्टिलेसन। के माइन्युट भन्दा चाहिँ मिनेट भेन्टिलेसन है। एक मिनटमा हुने भएको हुनाले चाहिँ यसलाई हामीले के भन्छौँ? मिनेट भेन्टिलेसन। यो भनेको चाहिँ हाम्रो मिनेट भेन्टिलेसन। मैले सफामा लेखिदिन्छु। ल, पल्मोनरी भेन्टिलेसन भनेको चाहिँ एक मिनटमा कति एमाउन्ट एभर हामीले इनहेल गऱ्यौँ र एक्सहेल गऱ्यौँ है। र यसको टोटल भ्यालु कति हुन्छ त? अबाउट 6000 to 8000 है, 6000 to 8000 चाहिँ यसको भ्यालु हुन्छ। र यो क्यालकुलेट गर्ने तरिका भनेको चाहिँ हाम्रो रेस्पिरेटरी रेट मल्टिप्लाइड बाई कालो लेखौँ है, pulmonary ventilation is equal to respiratory rate into के त टाइडल भोल्युम।
र यसको भ्यालु कति आउँछ? Approximately 6000 to 8000 ml है। ल, अब चाहिँ हामी कुरा गरौँ, के कुरा गर्छौँ भन्दाखेरि चाहिँ अब हामी कुरा गरौँ हामी एल्भियोलर भेन्टिलेसन। एल्भियोलर भेन्टिलेसन भनेको चाहिँ यो टाइडल भोल्युम माइनस, मतलब मैले अघि के भने भन्दाखेरि चाहिँ सम एमाउन्ट अफ एयर हाम्रो के हुन्छ त कन्डक्टिङ जोनमा ट्र्याप हुन्छ होइन। कन्डक्टिङ जोनमा ट्र्याप भइसकेपछि जुन सपोज मैले 10 ml air inhale गरेँ, त्यसमध्ये 2 ml air हाम्रो कन्डक्टिङ जोनमा ट्र्याप भयो र बाँकीको जुन 8 ml छ त्यो 8 ml बल्ल कहाँ पुग्छ त हाम्रो एल्भियोलाईमा पुग्छ कि। यो 8 ml चाहिँ हामीले बल्ल यो 8 ml के हुन्छ बल्ल एक्सचेन्ज हुन पाउँछ। यो 8 ml चाहिँ हामीले के भन्छौँ त एल्भियोलर भेन्टिलेसन भन्छौँ कि है। एल्भियोलर भेन्टिलेसन भनेको चाहिँ के रहेछ त? एल्भियोलर भेन्टिलेसन भनेको चाहिँ हाम्रो टाइडल भोल्युम है, tidal volume minus dead space volume, tidal volume minus dead space volume कति हो त? टाइडल भोल्युम हाम्रो 500 माइनस यो चाहिँ कति भयो 150 भनेपछि 350। यो हाम्रो एकचोटिको इन्सपाइरेसनमा, तर हामीले एक मिनटमा क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो? रेस्पिरेटरी रेटले मल्टिप्लाई गर्नु पऱ्यो है। एनाटोमिकल डेड स्पेस भन्नाले यसैलाई बुझिन्छ। ल, अब चाहिँ के हो, अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यति चाहिँ हामीले आज पढ्ने भनेको यति नै हो है। अब भोलि चाहिँ हामीले के पढ्छौँ त gaseous exchange, mechanism of gas exchange. आज हामीले मेकानिजम अफ रेस्पिरेसन पढ्यौँ होइन, ब्रिदिङ कसरी हुन्छ हाम्रो यो रिब्सको मुभमेन्ट कस्तो हुन्छ भनेर। अब भोलि चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ मेकानिजम अफ ग्यासेस एक्सचेन्ज, हाम्रो O2 कसरी एक्सचेन्ज हुन्छ, हाम्रो CO2 कसरी एक्सचेन्ज हुन्छ, हाम्रो फेमस बोर इफेक्ट है, फेमस हाम्रो सिग्मोइड ट्रायङ्गल, हाम्रो अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भहरूको बारेमा है, बोर इफेक्ट, हाल्डेन इफेक्टहरू, हाम्रो ह्यामबर्गर क्लोरिन सिफ्टहरू, यिनीको बारेमा चाहिँ हामीले भोलि कुरा गर्छौँ। ल, र एकचोटि यो सेसन कम्प्लिट भइसकेपछि हामीले यो सेसनमा सँग रिलेटेड एभ्री एमसिक्यूहरू चाहिँ अटेम्प्ट गर्छौँ होइन। र एकचोटि चाहिँ यिनी आज पढाएको चाहिँ आफैले पनि गएर यसरी सर हेर्नु and keep watching Everest Online Academy. Thank you.